हजुरहरूलाई थोरै यहाँहरूलाई हजुरहरूलाई म सेयर गर्नेछु, ताकि आज सेयर गरेको कुराले नै अगमबाणीक आशिषको बारेमा तपाईँ हामी सबैजना यस विषयमा परिचित हौँ अनि हामी पनि आफ्नो निम्ति हामी चाहिँ अगमबाणीक आशिषहरू बोल्न हामी पनि अभ्यास गर्नेछौँ है। परमेश्वरको वचनले तपाईँ हामीलाई घरिघरि भन्दछ कि हामी जे बोल्दछौँ हामी त्यही हुन्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले त्यो कुरामा चाहिँ निकै नै हामीले ध्यान दिन सक्यौँ भने साँच्चै अत्यन्तै राम्रो हुनेछ। र आज यो चाहिँ अगमबाणीक आशिषहरूको विषयमा, अगमबाणीकहरू आशिषको विषयमा चाहिँ तपाईँ हामीलाई बोल्नको लागि परमेश्वरको वचन बाइबलले पनि हामीलाई त्यो कुराहरू हामीलाई सेयर गर्दछ है। एकैछिन है त। हजुर। र यो अगमबाणीक आशिषको बारेमा हामीले जब बाइबलबाट हामीले सिक्छौँ अनि बाइबलबाट जब हामी योबाट चाहिँ तालिम लियौँ भने प्रियहरू, हाम्रो जीवनमा आश्चर्य कर्महरूलाई रिलिज गर्न सुरु गर्छौँ है, आश्चर्य कर्महरूलाई जन्म दिन सुरु गर्छौँ र हाम्रो जीवनमा परमेश्वरको चिन्ह चमत्कारहरू सुरुवात हुन थाल्दछ। आज यो चाहिँ तपाईँ हामी विश्वासीहरूले जानेको बुझेको परमेश्वरले चाहनुहुन्छ र हामी धेरैचोटि यो कुरा गर्नबाट चाहिँ हामी चुकिराखेका छौँ र तपाईँ हामी कोही पनि नचुकौँ भन्ने परमेश्वरको इच्छा योजना छ। र म हजुरहरूको माझमा बाइबल पाठ गर्न चाहन्छु र म आशा गर्दछु हजुरहरूले आजको वचनबाट पनि तपाईँहरूले पनि साँच्चै अभ्यास गर्न सुरु गर्नुहुनेछ कि यो अगमबाणीक आशिषलाई चाहिँ अब कसरी तपाईँ हामीले सुरुवात गर्नुपर्दो रहेछ। अनि यो कुराहरू हजुरहरूले निश्चय नै तपाईँहरूले पनि यसलाई प्रशिक्षण गर्नुहुनेछ अनि तपाईँहरूले अप्लाई गर्नुहुनेछ है। यहाँनिर चाहिँ यहोशू 10को चाहिँ म तपाईँहरूको माझमा 12 र 13 पद, 12, 13 पद, हजुर, 12, 13, 14 पद पढ्न चाहन्छु ल। परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इस्राएलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोन माथि र हे चन्द्र त चाहिँ अयालोनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुरोको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमेश्वरले वचन पढाइ र सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। र 14 पदले नै भन्दछ, परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इस्राएलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। प्रभुले वचन पढाइमा तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। र प्रियहरू, यहाँनिर चाहिँ हामी यो यहोशूको पुस्तकमा चाहिँ 10 अध्यायको चाहिँ 12, 13, 14 पदमा चाहिँ तपाईँ हामीले जब बोल्छौँ, बोलिसकिसकेपछि कसरी त्यो बोली चाहिँ शक्तिमा परिणत हुँदछ, हामीले गरेको हुकुम, हामीले गरेको आदेश चाहिँ कसरी चाहिँ यहाँनिर शक्तिशाली आश्चर्य कर्ममा बदलिन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। बाइबलको यो मात्रै यहोशू 10 अध्याय को खण्ड 10 अध्यायको यो जुन हामीले यहाँ अध्याय हेर्छौँ, 10को चाहिँ 12, 13, 14 हेऱ्यौँ, यो मात्रै यस्तो एउटा अद्भुत यहाँ पनि एउटा घटना हो। प्राकृतिक नियमहरूमाथि, प्रकृतिमाथि पनि यहाँनिर परमेश्वरको जनहरूले हुकुम गरेका छन्, त्यसपछि अधिकार गरेका छन्। र यो त्यस्तो ठाउँ हो। र यहाँनिर चाहिँ यहोशूले जब यहाँनिर चाहिँ आफ्नो जाति इजरायलीहरू एमोरीहरूसँग लडाइँ लडिरहेका थिए, एमोरीहरूसँग लडाइँ लडिरहँदाखेरि अब कतिचोटि चाहिँ दिन त्यहाँनिर चाहिँ जुन लडाइँ भइरहेको थियो दिनभरि, अब कतिचोटि हार्ला हार्ला जस्तो पनि भएको थियो होला यो इजरायलीहरू, र पनि इजरायलीहरू लडिरहेका थिए। र यहोशू चाहिँ यहाँनिर अब एक प्रकारले भन्ने हो भने यहोशू 10 अध्यायमा आइपुगिसकेपछि यतिखेर मोसाको देहावसान भइसकेको छ, मोसाको पार्थिव डेरा उठिसकेको छ र यहोशूले सम्पूर्ण कार्यभारहरू इजरायली जातिहरूलाई चाहिँ कनानसम्म लैजाने जुन उत्तरदायित्व हो, जुन जिम्मेवारी हो, कार्यभार उनले आफ्नो काँधमा लिएका छन्। र त्यसपछि यहाँनिर अब लडाइँ गर्दै गर्दै छिचोल्दै पार गर्दै जानु पर्थ्यो उहाँनिर चाहिँ प्रतिज्ञा देश कनान है। साह्रै सजिलो कुरा पटक्कै थिएन। यो प्रतिज्ञाको देश कनानमा जानको लागि इजरायलीहरूलाई जति गाह्रो थियो, कठिन थियो, धेरै सङ्घर्ष गर्नु पर्थ्यो, आत्मिक लडाइँ लड्दै जानु पर्थ्यो है, विभिन्न परीक्षाहरू, जाँचहरूलाई पार गर्दै जानु पर्थ्यो। आज इन the same way, त्यसरी नै आज हामी विश्वासीहरू पनि, आज तपाईँ हामी परमेश्वरको प्रतिज्ञाको देश स्वर्ग राज्यतर्फ अगाडि बढिराखेका छौँ है। हामीहरूले पनि यो इजरायलीहरूले जसरी लडाइँ लडे, जसरी यिनीहरूले सङ्घर्ष गरे, जसरी यिनीहरू आत्मिक लडाइँ लड्नुपर्ने उनीहरूको के थियो त? मेन्डाटोरी थियो, मेन्डाटोरी थियो। त्यो मेन्डाटोरी चाहिँ अब अनिवार्यता थियो। आज हामी विश्वासीहरूको पनि, हामीले पनि आत्मिक लडाइँ लड्न हाम्रो निम्ति पनि यो मेन्डाटोरी हो है। यो हाम्रो निम्ति अत्यावश्यक कुराहरू हो। हामी यो आत्मिक लडाइँ लड्नको चाहिँ विकल्प छैन। आत्मिक लडाइँको विकल्प नै आत्मिक लडाइँ हो। र प्रियहरू, जसरी यहाँनिर इजरायलीहरूले लडाइँ लडेका थिए, उनीहरूले चाहिँ यो एउटा शारीरिक लडाइँ लडिराखेका थिए कनान देश, प्रतिज्ञाको देशतर्फ अगाडि बढ्नको निम्ति, त्यहाँ प्रवेश गर्नको निम्ति। आज तपाईँ हामी पनि त्यसरी नै आत्मिक लडाइँ दिन प्रतिदिन हामी लड्दै लड्दै जानुपर्दछ। र प्रियहरू, यहाँनिर 12, 13, 14मा यहाँनिर बताएअनुसार चाहिँ यहाँनिर एमोरीहरूलाई अब जित्नको निम्ति निकै ठुलो कसरत, मेहनत, स्थिरता, आँट, साहस चाहिएको थियो इजरायलीहरूलाई। विश्वास पनि चाहिएको थियो, परमेश्वरमाथिको भरोसा पनि चाहिएको थियो। त्यो भएर यहाँनिर 12ले भन्छ, परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूका हातमा सुम्पनु भएका दिनमा यहोशूले परमप्रभुसँग इस्राएलीहरूको उपस्थितिमा भने। अब आकाशतिर है सूर्य, यो गिबोन भन्ने ठाउँको डाँडाको ठिकै माथिबाट चाहिँ सूर्य, त्यहाँनिर चाहिँ सूर्य थियो। सायद यो समय अब बेलुकी भइसकेको थियो होला कि है, 3 बजीदेखि 6 बजीको समयतिर भइसकेको थियो कि के हो, होइन? अनि हो त्यतिखेरको समयमा चाहिँ अनि अब यहाँनिर चाहिँ लडाइँ जित्नको लागि यहाँनिर चाहिँ यहोशूले भने, अब हे सूर्य त गिबोनमाथि, त्यो गिबोन भनेको चाहिँ त्यो ठाउँको नाम हो, त्यो जग्गाको नाम, त्यो डाँडाको नाम पनि हुनसक्छ होइन, त्यो गिबोन डाँडा, त्यो गिबोनमाथि र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह भनेपछि यो सूर्य र चन्द्रको कुराहरू गरेको छ। लगभग रात पर्नै पर्नै आँटेको रहेछ। तपाईँ हामी देख्छौँ नि, सूर्य अस्ताउँदै गर्दा चन्द्रमा उदाइराखेको हामी देख्छौँ एकैसाथ है। कस्तो रमाइलो दृश्य हुन्छ, सूर्य र चन्द्रलाई एकसाथ पनि हेर्न पाइन्छ। परमेश्वरले बडो सुन्दर सृष्टि बनाउनु भएको छ। र प्रियहरू, यहाँनिर चाहिँ गिबोनमाथि र अनि त्यसपछि सूर्यलाई गिबोनमाथि, अनि त्यसपछि चन्द्रमालाई पनि, चन्द्रमालाई चाहिँ अय्यालोनको बेसीमाथि अडिरह भनेको छ। हेर्नुहोस् न, त्यहाँनिर सूर्य र चन्द्रमालाई उसको आफ्नो ओर्बिट, उसको आफ्नो व्यासमा घुम्नबाट पनि, रोटेट हुनबाट पनि यहाँ यहोशूले रोकेको छ, हुकुम गरेको छ। हेर्नुहोस् त, त्यहाँ रोटेट हुनु बित्तिकै त, चल्नु बित्तिकै त रात परिहाल्छ है। सूर्य चल्दाखेरि चन्द्रमा पनि चलिहाल्छ। अनि दुईटैलाई हुकुम गरेको छ। हेर्नुहोस्, यो प्रोफेटिकल ब्लेसिङको बारेमा मैले यहाँहरूलाई बताउँदै गर्दाखेरि अब तपाईँ हामीले पनि यो अगमबाणिक आशिषहरू बोल्न कसरी चाहिँ तपाईँ हामीले सुरु गर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराहरू म यहाँहरूलाई सेयर गर्दैछु। र यहाँनिर चाहिँ 13ले भन्छ, जाति शत्रुमाथि प्रतिशोध नलिन्जेल भनेको चाहिँ इजरायली जातिहरूले एमोरीहरूमाथि प्रतिशोध बदला नलिन्जेल सूर्य र चन्द्र थामिए भनेको छ। हेर्नुहोस् त, आज परमेश्वरले यो यहोशूलाई मात्र होइन प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई पनि हामीले बोलेर चाहिँ आश्चर्य कर्म, चिन्ह, चमत्कार गर्नको लागि परमेश्वरले हामीलाई त्यो अधिकार, त्यो अख्तियार दिनुभएको छ ख्रीष्ट येशूद्वारा। तपाईँ हामीले बिर्सनु हुँदैन। प्रभु येशू ख्रीष्टले मत्ती 28:20 तपाईँ हामीलाई भनेको छ, म जगतको अन्त्यसम्म तिमीहरूसित छु। फेरि ठक्क 18मा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। ठ्याक्क 20मा आएर जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु। हेर्नुहोस् त, आज सबै अधिकार, त्यो अख्तियारहरू आज हामी विश्वासीहरूलाई नै परमेश्वरले दिनुभएको छ पुत्र येशू ख्रीष्टद्वारा है। र यहाँनिर चाहिँ हामी पाउँदछौँ यो सूर्य र चन्द्र थामिएको कुरा। यो कुरोको उल्लेख यासरको पुस्तकमा नि छ। यो यासरको पुस्तक हाम्रो 66वटा पुस्तकमा गाभिएको छैन, तर साभार स्रोत ग्रन्थको रूपमा तपाईँ हामीले पढ्न सक्छौँ है त्यो यासरको पुस्तक पनि। सायद मेरो ख्यालमा मैले त्यसलाई रिसर्च गरेको छैन, के अरे सर्चिङ गरेको छैन। सायद सर्च गर्दाखेरि हामीले गुगलहरूमा पनि सायद पाउँछौँ होला यासरको पुस्तक है। र प्रियहरू, यहाँनिर चाहिँ अनि सूर्य आकाशमण्डलको बिचमा अडिरह्यो भनेछ र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन भनेको छ। हेर्नुहोस् त, जब सूर्य त्यहाँनिर चाहिँ, जब यो पृथ्वी, जब पृथ्वी घुम्छ, पृथ्वी घुम्ने क्रममा सूर्य पनि हामी हिँडेको देख्दछौँ। विज्ञानले यही कुरा पत्ता लगाएको छ कि विज्ञानले भन्छ, के भन्छ भन्दाखेरि सूर्य चाहिँ हिँड्दैन, घुम्दैन, तर पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ भन्छ है। र प्रियहरू, यहाँनिर चाहिँ त्यतिखेरको समयमा हामीले थाहा पाउनुपर्ने सूर्य, यो पृथ्वीको जुन परिक्रमा, पृथ्वीले जुन परिक्रमा गर्थ्यो सूर्यमण्डलहरूलाई, यो परिक्रमा गर्ने त्यो समय पनि त्यहाँ रोकिएको छ। इतिहासमा यस्तो घटना कहीँ पनि कुनै विज्ञानमा, कुनै शास्त्रमा घटेको हामी पाउँदैनौँ, तर बाइबलमा यहीँ मात्रै पाउँछौँ प्रियहरू। हेर्नुहोस् न, कस्तो गजबको कुरा छ है। 14ले भन्छ, परमप्रभुले मानिसको कुरा सुन्नुभयो। यहोशूले जब हुकुम गरे सूर्य र चन्द्रमालाई अय्यालोनको बेसीमाथि अनि सूर्यलाई चाहिँ गिबोनमाथि चाहिँ अडिनको लागि हुकुम गरे, तिनीहरू टक्कै अडियो भनेको छ। हेर्नुहोस् त, अनि यहाँ 14ले भन्छ, परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। यो पछि भनेको अहिले हाम्रो पछिल्लो समयहरू होइन। हेर्नुहोस् त, एकदमै रेयर मिराकलहरू, सुपर मिराकलहरू, दुर्लभ अद्भुत आश्चर्य कर्महरू हेर्नुहोस् त, इतिहासमै अहिलेसम्म त्यसपछि यता भएको छैन। अवश्य, अनि त्यसपछि यहाँ भन्छ, अवश्य इस्राएलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। प्रियहरू, र हामीले बोल्ने कुराहरूद्वारा चाहिँ हामीले जब बोल्छौँ त्यो कुराले कि त सकारात्मक प्रभाव र असर पार्छ कि नकारात्मक प्रभाव र असर पार्दछ। त्यसर्थ हामीले अगमबाणिक, हामीले बोली वचनहरू चाहिँ हामीले बोल्न सुरु गर्नुपर्दछ। म यहाँहरूलाई तपाईँहरूलाई सेयर गर्न चाहन्छु आज अगमबाणिक बोल्ने विषयमा चाहिँ। आज अगमबाणिक बोल्ने विषयमा चाहिँ म यहाँहरूलाई बताउँदै गर्दाखेरि हामीले चाहिँ अगमबाणिक आशिषहरू चाहिँ मानिसहरूको निम्ति, मानिसहरूको समृद्धिको निम्ति र हाम्रा छोराछोरीहरूको समृद्धिको निम्ति हामीले अगमबाणिक बोल्न सुरु गर्नुपर्दछ है। म आफैलाई पनि विगत 15-20 वर्ष अगाडि मलाई थाहा थिएन यो अगमबाणिक आशिषको बारेमा सहित, यसको एउटा पार्टिकुलर भन्छ, खास विशेष प्रकारले मलाई त्यसको डक्ट्रिनल सैद्धान्तिक शिक्षाहरू थाहा थिएन। तर मैले धेरैचोटि जब जब प्रभुको जनहरूलाई भेट्थेँ, म जहिल्यै पनि आशिष उहाँहरूको निम्ति बोल्थेँ। सहज समयमा भए पनि, असहज समयमा भए पनि, खराब समयमा भए पनि म उहाँहरूको निम्ति चाहिँ सधैँ उहाँहरूको समृद्धिको निम्ति अगमबाणिक आशिष बोल्थेँ, उन्नतिको निम्ति अगमबाणिक आशिष बोल्थेँ, होइन? सुरुमै उहाँहरूलाई म भेट्दाखेरि परमप्रभुको अनुग्रह, कृपा, शान्ति तपाईँसँग रहोस् भनेर म त्यसरी सुरु गर्थेँ। अनि जतिजना प्रभुको जनहरूको घरमा, कसैको नयाँ घरहरूमा जाँदा, यहाँसम्म कि अक्रिस्चियनहरूको घरमा जाँदा पनि म यो अगमबाणिक आशिषहरू बोल्ने गर्दथेँ है। तपाईँ हामीले बोल्नु पर्दछ। उनीहरू विश्वासी न, उनीहरू क्रिस्चियन नहोला, विश्वासी नहोला प्रियहरू, तर तपाईँ हामीले चाहिँ यो चाहिँ बोल्ने अभ्यास गर्नुपर्छ। हरेक मानिसहरूसँग तपाईँ हामी भेट्दाखेरि परमेश्वरको आशिष तपाईँ हामी अगमबाणिक रूपमा बोल्नु पर्दछ। जब तपाईँ हामी मानिसहरूको निम्ति अगमबाणिक आशिष बोल्छौँ, उन्नतिको निम्ति, शान्तिको निम्ति, आनन्दको निम्ति, जब हामी समृद्धिको निम्ति जब हामी अगमबाणिक आशिष बोल्न सुरु गर्छौँ प्रियहरू, अनि त्यो अगमबाणिक आशिषले त्यो घराना परिवारमा काम सुरु गर्दछ। यहाँनिर नयाँ करारमा पनि, पुरानो करारमा नि हामी धेरै पाउँदछौँ। नयाँ करारमा पनि यहुदीहरूकोमा पनि उनीहरू जब जब उनीहरू भेट्थे, परमेश्वरको अनुग्रह, कृपा, शान्ति, सालोम उनीहरू बोलेको हामी पाउँदछौँ। एलिसेबालाई मरियमले भेट्नु जाँदाखेरि पनि अभिवादन बोलेको छ, होइन? अभिवादन बोलेको छ। त्यो पनि एक प्रकारको अगमबाणिक आशिष जस्तै थियो त्यो समयमा, है। अनि जब अनि पावलले धेरै पत्रहरू लेख्दाखेरि तपाईँ हामीले छुट्याउनै त्यो नमिल्ने पावलको पत्रहरूमा परमेश्वरको अनुग्रह तिमीसँग प्रशस्त रहोस्, परमेश्वरको अनुग्रह, कृपा, शान्ति भनेर मण्डलीहरूलाई पत्र लेख्दाखेरि पावलले परमेश्वरको अनुग्रह, कृपा, शान्तिलाई, अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति तिमीहरूसँग रहोस्। यो अगमबाणीको आशिष हो प्रियहरू। हामी दोस्रो कोरिन्थीको अन्तिम पत्रीतिर हामी त्यहाँनिर पाउँदछौँ। पावलले चाहिँ सबै पत्रहरू लेखिसकेपछि अन्तिममा यो आशिष बोल्ने गर्थे। कति ठाउँमा सुरुमै पत्र लेख्दाखेरि परमेश्वरको कृपा, परमेश्वरको प्रेम, परमेश्वरको शान्ति तिमीहरूसँग रहोस् भनेर पावलले बोल्थे। प्रियहरू, उनले लेख्थे पत्रमा। हेर्नुहोस् त, यो एउटा तौर तरिका हो। तपाईँ हामी आज धेरैचोटि तपाईँ हामी मानिसहरूको निम्ति अगमबाणीहरू, आशिषहरू हामीले बोल्न बन्द गरिसकेका छौँ। परमेश्वरले चाहिँ तपाईँ र मैले अगमबाणिक आशिष बन्द नगरेको चाहनुहुन्छ। परमेश्वरले त्यो अगमबाणिक आशिषहरू बोलेको चाहनुहुन्छ। अनि यो अगमबाणिक आशिषहरू चाहिँ कतिचोटि हामीलाई मन नपर्ने व्यक्तिहरू, हामीलाई सताउने व्यक्तिहरू, हामीलाई खेदो गर्ने व्यक्तिहरू, हामीलाई एकदमै चाहिँ दुर्व्यवहार गर्ने व्यक्तिहरू, सताउने व्यक्तिहरू, ती व्यक्तिहरूको निम्ति पनि हामीले अगमबाणिक आशिष बोलेको परमेश्वर चाहनुहुन्छ। अब जीवन र मृत्यु र जीवनको शक्ति हाम्रो जिब्रोमा दिएको छ। परमेश्वरले यो जीवन र मृत्युको शक्ति जुन हामीलाई जिब्रोमा दिनुभएको छ, हितोपदेश 18:21 अनुसार हामीले चाहिँ जीवन र आशिषको निम्ति चलाएको परमेश्वर चाहनुहुन्छ प्रियहरू, है। जब तपाईँ हामी मानिसलाई मृत्युको घोषणा गर्न सुरु गर्छौँ, श्राप दिन सुरु गर्छौँ, यसले तपाईँ र मेरो जीवनमा पनि यसले नराम्रो असर पार्दछ। हामीले जजमेन्टल, इन्साफ योग्य प्रोफेटिकल ब्लेसिङ चाहिँ हामीले बोल्नुको सट्टा यी दिनहरूमा चाहिँ मानिसहरूलाई जागृति चाहिएको छ, मानिसहरूलाई छुटकारा चाहिएको छ, मानिसहरूलाई समृद्धि चाहिएको छ, आर्थिक उन्नति चाहिएको छ, हैन? मानिसहरूको जीवनमा चिन्ता, पीडा, छटपटी, सङ्कटमा बाँचिरहेछ, उनीहरूलाई चाहिँ छुटकारा चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, शान्ति चाहिएको छ, आनन्द चाहिएको छ, है? उनीहरूको जीवनमा आर्थिक वृद्धि चाहिएको छ। हामीले अगमबाणी आशिषहरू तपाईँ हामीले बोल्न सुरु गर्नुपर्छ। मैले विगत वर्षहरूमा 2 दशक जति जति अगमबाणिक आशिषहरू मैले मानिसहरूको जीवनमा बोलेँ, त्यो अगमबाणिक आशिष चाहिँ सबै मेरो जीवनमा रिटर्न भएर आएको छ। किनभने अगमबाणिक आशिष बोल्नु भनेको चाहिँ हामीले बिउ रोपे जस्तै रहेछ, है। असल बिउ, हामीलाई प्रभु येशू ख्रीष्टले बिउको उखान पनि बताउनु भएको छ, 4 प्रकारको जमिनहरू। अनि त्यो एकदमै असल माटो भनेको चाहिँ असल हृदयसँग प्रभु येशूले तुलना गर्नुभएको छ। प्रियहरू, तपाईँ हामीले साँच्चै अगमबाणीहरू चाहिँ हामीले मानिसहरूको जीवनमा, हामी परिवारमा, घरानामा, हामीले चाहिँ समुदायको निम्ति, राष्ट्रको निम्ति तपाईँ हामीले जब अगमबाणिक आशिषहरू बोल्न सुरु गर्छौँ, उन्नति, प्रगति, शान्ति, समृद्धिको निम्ति, आशिषको निम्ति, वृद्धिको निम्ति जब तपाईँ हामीले बोल्न सुरु गर्छौँ, अनि यसले इकोसिस्टममा, यसले चाहिँ प्राकृतिक पर्यावरणमा त्यसले काम सुरु गर्दछ। हामी देख्दैनौँ, तर त्यो वचनले भित्रभित्रै कामहरू सुरु गर्दछ। तपाईँले अहिले यहाँनिर फेसबुकमा पछिल्लो समयमा तपाईँले हाम्रो फेसबुकमा निहाल्नुभयो भने हाम्रो प्रभुको जनहरूले पनि धेरै अहिले प्रभुको जनहरूले पनि धेरै अन्यलता कुराहरू बढी आफ्नो फेसबुकको चाहिँ न्युजमा, स्ट्याटसहरूमा सेयरिङ गरिरहनु भएको छ। उहाँहरूको पढ्दाखेरि म आफै पनि यो एक हप्ता जति, 10 दिन जति मैले नि न्युजहरू हेर्दै गर्दाखेरि कतिपय प्रभुको जनहरूको स्ट्याटस हेर्दाखेरि अन्यलता है, कोलाहल, डर, त्रास, आज यस्तो धेरै कुराहरू उहाँले सेयरिङ गरेको मैले पनि देखिराखेको छु। त्यो कुरोले मलाई पनि असर पार्दछ, मलाई पनि अन्यलता ल्याउँदछ त्यस्ता कुराहरूले। तर आज हाम्रो परमेश्वरको जनहरूले, आज जनहरूले चाहिँ विशेष लक्षित जाति, समुदाय, राष्ट्रको निम्ति प्रोफेटिकल ब्लेसिङ, अगमवाणीक आशिष बोल्न बन्द गरिसकेको अवस्था छ। धेरै प्रभुको जनहरूबाट खाली जिब्रोबाट हुँदैन, अब देशमा परिवर्तन आउँदैन, अब देश उँभो लाग्दैन, अब देश पतन हुन्छ, अब देश ध्वस्त हुन्छ, अब देश नष्ट हुन्छ, अब देश कसैको उपनिवेशमा जान्छ, कसैको क्याप्चरमा जाँदैछ अब देश। आज धेरै प्रभुको जनहरूबाट यस्तो कुराहरू आजकल सुनिन थालेको छ। प्रियहरू, तपाईँ हामी यी दिनहरूमा, यी समयहरूमा चाहिँ अब तपाईँ हामी अगमवाणीक आशिष बोल्न सुरु गर्नु पर्यो। जसरी यहाँ यहोशूले चाहिँ यहाँ अगमवाणीक आशिष बोलेका थिए र त्यस्तै हुन आयो। तपाईँ हामी बोल्न सुरु गरौँ। जब तपाईँ हामी बोल्न सुरु गर्छौँ, आश्चर्य कर्मको जन्म सुरुवात हुन थाल्दछ अनि आश्चर्य कर्मको हामीले चाहिँ निवारण गर्न सुरु गर्छौँ र आश्चर्य त्यो नि बढ्दै वृद्धि हुँदै जाँदछ। हामीले बोल्ने आगमवाणीक आशिषहरू पनि एकपछि अर्को स्तर उन्नति हुँदै हुँदै जाँदछ, खुड्किलामा चढ्दै चढ्दै जाने गर्दछ। प्रियहरू, तपाईँ हामी बोल्नुपर्छ। हामी विश्वको लागि आशिष बोल्नुपर्छ। राष्ट्र राष्ट्रहरूको निम्ति हामी अगमवाणीक आशिष बोल्नुपर्छ। हाम्रो जाति, हाम्रो आफन्तहरूको निम्ति अगमवाणीक आशिषहरूमा हामी बोल्न सुरु गर्नुपर्दछ अबको यो दिनहरूमा है। हाम्रो मण्डलीको निम्ति आशिष बोल्न सुरु गर्नुपर्दछ। हाम्रो आफ्नै परिवारको निम्ति नै आशिष बोल्न सुरु गर्नुपर्छ। अगमवाणीक आशिष बोल्न सुरु गर्नुपर्दछ। यदि तपाईँ हामीले आजदेखि सुरुवात गऱ्यौँ भने परमेश्वरले यहाँनिर चाहिँ कस्तो मजाले 14 पदमा भनेको छ, यहोशू 10को 14 पदमा परमप्रभुले मानिसको कुरा सुन्नुभयो भनेको छ। यहोशूको कुरा सुन्ने परमेश्वरले, एलियाको आवाज सुन्ने परमेश्वरले, मोशाको आवाज सुन्ने परमेश्वरले, एलिसाको आवाज सुन्ने परमेश्वरले है, युसुफको आवाज सुन्ने परमेश्वरले, दानियलको आवाज सुन्ने परमेश्वरले, नहेमियाको आवाज सुन्नुहुने परमेश्वरले, मोर्दकै एस्तरको आवाज सुन्नुहुने परमेश्वरले, प्रेरित पावलको आवाज सुन्नुहुने परमेश्वरले, 12 चेलाहरूको आवाज सुन्नुहुने परमेश्वरले तपाईँ र मेरो आवाज पनि सुन्नुहुन्छ। र आजदेखि तपाईँ हामी यसलाई रिलिज गर्न सुरु गरौँ। हामी अगमवाणीक आशिष व्यक्ति, परिवार, समुदाय, राष्ट्र र विश्वको लागि हामी अगमवाणीक आशिष बोल्न सुरु गरौँ। परमेश्वरले आजको वचनमा तपाईँहरू सबैजनालाई प्रशस्त प्रशस्त मात्रामा।